नमस्कार। बजार आज 9.23 अर्थात् 0.34 प्रतिशतले बढेको छ। 2714.61 चाहिँ आजको बजारको इन्डेक्स रहेको छ। आजको जुन सिङ्गल डिजिट गेनलाई कुन हिसाबले हेर्न सकिन्छ? हरियाली रिज्युम भएको, बजारले करेक्सन पचाएर पुनः माथितिर जाने हो कि या भनौँ केही अवरोध आउन सक्छ, यो कुरा हामी टेक्निकल्ली नोटिस गर्नेछौँ र अहिलेको अवस्थामा बाई सेल होल्ड स्ट्राटेजी मध्ये कुन स्ट्राटेजीले तपाईलाई राम्रो हुन सक्छ त्यो बारेमा पनि छलफल गर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा डेली एक्टिभिटिजलाई नै निहालौँ। 9 अर्बको कारोबार भएको छ। 1 करोड 90 लाख कित्ताको कारोबार भयो। 162वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 88वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्, 10वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। आज केही फ्लक्चुएसन चाहिँ देख्न सकिन्छ। बजारले सुरुमै झऱ्यो, फेरि माथि जाने एटेम्प्ट भयो, तर पछि बजार चाहिँ करेक्सनतिरै लम्कियो। 1 बजे 1:15 देखि करिब करिब 2:30सम्म चाहिँ बजार साइडवेजमा गयो। फेरि अन्तिम आधी घन्टामा बजारले राम्रो एउटा उचाइ हासिल गर्दै बजार हरियालीतिरै टुङ्गिएको छ। सेक्टर वाइज तपाईँ हेर्नुहुन्छ भने आज development bank, finance, hotel and tourism, hydro power, investment sector, life insurance, manufacture and processing, micro finance लगायत नन लाइफ अदर इन्डेक्स हरियालीमा छन् भने ट्रेडिङ इन्डेक्स अनि म्युचुअल फन्ड त्यस्तै ब्याङ्किङ इन्डेक्स चाहिँ आज सामान्य रातो छ। टप गेनरमा SY panel, SAIL, TBCL, corporate development bank र EDBL छन् भने टप लुजर्समा KPCL, FMDBL, MKJC, GUFL चाहिँ टप लुजर्समा रहेका छन्। AKJCL, Manjushree, SY panel, Bandipur र SAILमा टर्नओभर धेरै छ। 94,000 ट्रान्जेक्सन र 332वटा स्क्रिप्ट्सको कारोबार भएको देखियो। 45 खर्ब 57 अर्बको मार्केट क्यापिटलाइजेसन अहिलेको देख्न सकिन्छ समग्रमा र पब्लिक भने 15 खर्ब 53 अर्ब रहेको छ। यो मोटामोटी आजको डेली एक्टिभिटिज अपडेटपछि टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल सामान्य किसिमको हरियाली ग्रिन क्यान्डल छ, तथापि त्यहाँ केही गिरावटको एटेम्प्ट पनि भएको चाहिँ हामी देख्न सक्छौँ। बजार बढ्दै जाने क्रममा यदि यस्तो क्यान्डल बन्छ भने चाहिँ सामान्यतया यसलाई ह्याङ्गिङ म्यानमा क्याटेगोराइज गर्ने गरिन्छ र यसले चाहिँ केही बुलिसले च्यालेन्ज फेस गरिराखेको छ, त्यहाँ सेलरहरूको बीजारोपण केही भएको हो भन्ने अर्थ चाहिँ राख्छ है। हिजोको जस्तै भोल्युम छ। अब आजको लो बिन्दुहरू छ 2694को बिन्दु। यसलाई भोलिको बजार चाहिँ यसलाई ब्रेक गरेर तल गयो भने चाहिँ यो भ्यालिड भएको भन्ने अर्थ लाग्छ। अनि 2728लाई ब्रेक गरेर यदि माथि गयो भने चाहिँ यो जुन बुलिसको चुनौती चाहिँ सजिलै बुलिसले फेस गर्यो भन्ने अर्थ चाहिँ लाग्छ। तसर्थ अब सर्ट टाइम फ्रेममा हामीले चाहिँ यो एउटा 2727को बिन्दु अनि यो एउटा चाहिँ दुईचोटिसम्म लोवर प्राइस रिजेक्ट भएको बिन्दु, माथि पनि दुईचोटि नै लोवर प्राइस के अरे हायर प्राइस रिजेक्ट भएको बिन्दु 2694 अनि माथि चाहिँ 2727को बिचमा चाहिँ बजारको केही कम्पिटिसन चाहिँ चलिरहेछ। यो दुईटाको क्यान्डलको र भोल्युमको कुरा अनि यो भ्यालिड र इन्भ्यालिड हुने कुराको जानकारी पछि अब सम्भावना चाहिँ के छ, माथितिरै जाला कि तलतिर जाला भन्ने सन्दर्भमा चाहिँ अब यो जुन ग्याप छ, यो ग्याप भनेको हिजै ब्रेक भएको होइन। 2649देखि 2686सम्मको जुन ग्याप देख्न सक्छौँ, यो दुई दिनको मार्केटले चाहिँ ब्रेक गर्यो। योभन्दा अगाडि त अब माइनर पोइन्टहरू त कति धेरै छन्, मेजर पोइन्टहरू एउटा दुईटा चाहिँ देखियो होइन। र एसेन्डिङ ट्रायङ्गल प्याटर्न एकदम राम्रो फर्मेसन भएको छ। यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसनले चाहिँ अराउन्ड यहाँदेखि यहाँसम्मको जति यो हाइट देख्न सक्नुहुन्छ, सरी, यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको एटलिस्ट टार्गेट चाहिँ प्राय ब्रेकआउट पछि चाहिँ लिने गर्दछ। अबको बजारको मुभ अब करेक्सन पछि 2880 सम्मको चाहिँ हुनसक्छ भनेर चाहिँ यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको मूल्य मान्यता अनुसार चाहिँ एनालिसिस गर्न सकिन्छ हैन। अब आज पनि केही सेलरको बीजारोपण भएको हो, हिजो बजार घटेकै हो भनेपछि यसमा चाहिँ केही दम छैन त भन्ने सन्दर्भमा चाहिँ मैले तिनवटा स्टेपमा यसको प्रष्ट व्याख्या गरेको छु। बुलिस हुनको लागि चाहिँ नर्मल्ली तिनवटा फेजहरूबाट मैले बुलिस स्टेप्स भनौँ न यसलाई हैन। एक नम्बर स्टेप चाहिँ तपाईँको सेलिङमा चाहिँ केही ड्राई हैन, सेलिङ ड्राई त्यो भएको देख्न सकिन्छ है। सेलिङमा ड्राई भएको हो किनभने यहाँ पनि सेलिङ भएको हो तर लोवर लो बनेन, यहाँ पनि सेलिङ भएको हो लोवर लो बनेन हैन। बरु बायरहरूको रेट माथि माथि जाँदै गयो, सेलिङ ड्राई भएको प्रष्ट रूपमा यो ब्रेकआउट हुनु अगाडि नै देखिन्थ्यो। दुई नम्बरमा चाहिँ हामी के भन्न सक्छौँ भन्दा ब्रेकआउट है, एउटा च्यालेन्जिङ फेज चाहिँ ब्रेकआउट भएको छ, जुन मैले यो ग्याप भनौँ न, ग्याप 2680को बिन्दु भनेर चाहिँ तपाईँलाई व्याख्या गरिराखेको छु होइन। धेरै समय भयो यो व्याख्या गरेको, केही महिना नै हुन थाल्यो। यो दुई नम्बर चाहिँ हुन बाँकी थियो। जनवरी 18 र 19 को क्यान्डलमा त्यो पनि देखियो भने अहिले तेस्रो स्टेप चाहिँ अहिले चलिरहेछ। त्यो तेस्रो स्टेपलाई चाहिँ हामी रिटेस्ट एन्ड रिज्युम भन्छौँ। यो चाहिँ हामी हेर्न बाँकी छ। अहिले रिटेस्टको फेज चलिरहेछ। अब रिटेस्टको सम्म 2663सम्म यो ग्यापसम्म चाहिँ त्यो रिटेस्ट हुन सक्छ हैन। यो दुई दिनको बजारमा पनि यो यहाँसम्मको गिरावटको चाहिँ डेप्थ रहन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। यिनै फेजमा चाहिँ हामी मार्केट एनालिसिस गर्छौँ। अब यति भइसकेपछि सम्भावना चाहिँ यो तेस्रो पनि पहिलो सफल भयो, दोस्रो सफल भयो, तेस्रो सफल छ कि छैन त भन्दा अब यसको जवाफ पनि सायद अब अर्को हप्ता आउला। मलाई लाग्छ कि बजारमा धेरै कुराहरू सकारात्मक हुँदै नै गइरहेछ। हुन त हामी अब रिस्क म्यानेजमेन्टको प्रिन्सिपल अनुसार भविष्यवाणी खासै धेरै नगरिकन हामी सकेसम्म त्यहाँ सफल ट्रेडहरू गर्ने कोसिस गर्छौँ। तर प्रोबाबिलिटीको गेम खेल्नुहुन्छ भने जे होस् पहिलोमा पार्सियल कित्ता, दोस्रोमा पार्सियल कित्ता हुँदै तेस्रोमा चाहिँ अन्तिम इन्ट्री चाहिँ तेस्रो लेभलमा हुन्छ है। ल, बजारको अहिलेको ताजा एनालिसिस यही नै हो। बजारमा अब मन्थली ट्रेन्डहरू हेर्ने हो भने राम्रो क्यान्डल बनेको छ र मन्थली क्यान्डल पनि केही बुलिस हुँदै गएको छ। अब हामी चाहिँ बुलिस फ्ल्याग प्याटर्नमा छिर्ने प्रयासमा पनि गरिरहेछौँ। यो फ्ल्याग प्याटर्नमा छिर्न साथ हाम्रो जुन पुरानो एनालिसिस 1800 देखि 2200 सम्मको जुन साइडवेजको मार्केट ब्रेकपछि जुन बुलिस एनालिसिस भएको थियो त्यसमा हामी फर्किन सायद अर्को हप्ता यसको जवाफ आउन सक्छ हैन। म अहिले नै अब होइन गिरावट सकियो, बजार त अब माथि नै जाने हो चाहिँ मैले भनिसकेको छैन। सर्ट टर्मको लागि एउटा गेम छ त्यहाँ हैन। सर्ट टर्ममा एउटा हामी रिस्कसँग खेल्न सक्छौँ, किनकि ब्रेकआउटमा त रिस्क लिने नै हो नि, प्रोबाबिलिटीको गेम हो नि त यो सबै कुराहरू भनेको, स्टक मार्केटको ट्रेड भनेको। त्यसमा चाहिँ अब लङ टर्मकै लागि बजार बुलिसतिर गयो भन्नलाई चाहिँ अब यो साइडवेजमा गएपछि इनिसियल टार्गेट तपाईँको 3000को हुन्छ भने यो ब्रेकआउट पछि त बजारले बुलिसको एउटा नयाँ होराइजनमा प्रवेश गरि नै हाल्छ है। यस्तो छ हाम्रो लङ टर्म एनालिसिस चाहिँ, किनभने यहाँ यो लङ टर्म एनालिसिस भनेको डे टु डे चेन्ज हुँदैन के। दुई दिन बढ्दैमा यो लङ टर्म एनालिसिस चेन्ज हुने भए त बजारको यात्रा दुई दिनले तय गरिहाल्थ्यो नि। तर फेरि लङ टर्मको सुरुवात पनि सर्ट टर्मबाटै हुने हो फेरि हैन। तर कन्फर्मेसन चाहिँ हामीले अब कमसेकम त्यो एक महिनाको चार्ट हेरेर अनि लङ टर्मको कुरा गर्छौँ कि। जे होस् तिनवटासम्म नेगेटिभ हिस्टोग्राम चाहिँ पोजिटिभमा परिणत भएको छ। यहाँ पनि लङ टर्मको लागि सिम्टम्सहरू त राम्रै छ फेरि है। अनि अर्को कुरा चाहिँ म लङ टर्मको लागि पनि कस्तो छु भन्दाखेरि एउटा सेयर बजारमा प्रिडिक्सन नगर्ने भएर मात्रै त्यो कन्फर्मेसन खोज्ने हो होइन। वास्तवमा मलाई यो गिरावटमा होल्ड गर्दा पनि या सेल नगर्दा पनि तपाईँको ठुलो क्षति हुने चाहिँ त्यस्तो होइन, धेरै बढेर यो नेगेटिभ आएको पनि होइन, अनि त्यसपछि बजार अल टाइम हाईबाट झर्या पनि होइन।
त्यो हिसाबले चाहिँ बजार यहाँको यो लोवर ब्रेकआउटले ठुलै क्षति चाहिँ लिँदैन, तैपनि रिस्क म्यानेजमेन्टको प्रिन्सिपल हुन्छ नि त। बजारको प्रिडिक्सन त हरेक समय मिल्दैन, त्यहाँ आउँछ रिस्क म्यानेजमेन्ट। अब रिस्क म्यानेजमेन्टको प्रिन्सिपल अनुसार गिरावटको रिस्क किन लिनु त भनेर जसले सेल गर्नुभयो त्यो एउटा परिस्थितिमा ठिकै हुनसक्छ भने अब वृद्धिलाई पनि टेक्निकलको मूल्य मान्यता अनुसार तपाईँ क्यासमा बस्नुभएको छ भने चाहिँ अब बाइङमा जाँदा नै ज्यादा रिवार्ड प्राप्त हुने देखिन्छ। अनि यदि तपाईँले भर्खर के अरे किनेर होल्डमा बसिराख्नु भएको छ भने त्यसलाई अझै होल्ड जारी गर्दाखेरि नै बेनिफिसियल हुने देखिन्छ। यही एनालिसिससँगै आजको भिडियो टुङ्ग्याएँ। आशा छ कि मैले सुरुमा रेज गरेको प्रश्नको उत्तर दिएँ। अबको यात्रा बुलिस नै हो त भन्ने सन्दर्भमा सर्ट टर्मको लागि एउटा ट्रेड मैत्री छ। अब लङ टर्मलाई नै बुलिस रिज्युम भएको हो त भन्ने कुराको लागि मैले एउटा सङ्केत पाएको छु। अब टेक्निकल्ली पनि प्राइसले देखाएको बाटो हामी पछ्याउनेछौँ है त। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।